चिया सिड्स र बनसिलाम यी दुवै हेर्दा उस्तै भए तापनि बेग्ला बेग्लै खानेकुरा हुन्। यसको फाइदा त पक्कै पनि छ, तर हामीले विचार गर्नुपर्ने कुरा के हो भन्दा यसको सेवन गरिसकेपछि कुन चाहिँ रोगको यसले पूर्ण रूपले इलाज गर्छ होला त? नमस्कार, म तपाईँहरूको फिजिसियन डाक्टर विवेक प्रभात शाह। चिया सिड्स र बनसिलामको फाइदा थुप्रै भए तापनि यो केवल डायट्री सप्लिमेन्ट मात्रै हुन्। यसले कुनै पनि रोगको पूर्ण रूपले इलाज गर्दैन। जस्तै कि हामीले सुन्न सक्छौँ प्रचारहरूमा, यसले बाथ रोगलाई निको बनाउँछ, यसले मधुमेहलाई निको बनाउँछ, यसले हड्डीको समस्यालाई, सम्पूर्ण हड्डीको समस्यालाई निको बनाउँछ। तर प्रचारमा सुने जस्तो एकदमै होइन। खानेकुरा भन्नु बित्तिकै, स्वस्थ खानेकुरा अझ भन्नु बित्तिकै फाइदा त पक्कै पनि दिन्छ। कुखुराको मासुले हामीलाई फाइदा गर्छ, अन्डाले फाइदा गर्छ, गेडागुडीले फाइदा गर्छ। यसको मतलब यो होइन कि हामीलाई रोगबाट नै यसले इलाज गर्छ, रोगको नै इलाज गर्छ। यो एकदमै गलत हो। सो यसको सेवन गर्नुभन्दा अगाडि हामीले के विचार गर्नुपर्छ भन्दा यसले रोगको इलाज गर्दैन, रोगबाट चाहिँ पक्कै पनि बचाउँछ। हस् त, आजलाई यति नै।